विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 भित्र पर्ने गर्दछ। सम्पदा र संस्कृतिको मुख्य धरोहरका रूपमा लिने गरिन्छ वडा नम्बर 8लाई। 8 भित्र पनि नवाली टोल, जहाँ विभिन्न सम्पदा, संस्कृति र धर्मसँग जोडिएका नौ नौ प्रकारका त्यस्ता स्थलहरू छन् जहाँ खोजीको विषय बन्दै गएको छ, त्यसलाई संरक्षण गर्नुपर्ने अवस्था आइरहेको छ र महानगरपालिकाको वडा नम्बर 8ले त्यस्ता सम्पदाहरूलाई संरक्षण गर्ने, पुनर्निर्माण गर्ने काम पनि गर्दै आइरहेको छ। यतिखेर भने काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले सोही क्षेत्रमा रहेको ऐतिहासिक सम्पदालाई पुनर्निर्माण गर्न लागेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 स्थित नवाली टोलमा रहेको नित्यनाथ भवनको पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागले जीर्ण रहेको भवनको पुनर्निर्माण गर्न लागेको हो। भवन शिलान्यास गर्नुहुँदै सङ्घीय सांसद गगन कुमार थापाले नित्यनाथको भवनलाई पुरानै स्वरूपमा महानगरपालिकाले पुनर्निर्माण गर्न लागेको बताउनुभयो। उहाँले पशुपति परिसरमा रहेको बस्तीलाई व्यवस्थित बनाउँदै संरक्षण र प्रवर्धन गरेमा पाशुपत क्षेत्रको सौन्दर्यमा थप टेवा पुग्ने धारणा राख्नुभयो।
यो पावन पाशुपत क्षेत्रको महत्त्व चाहिँ भगवानको नजिक भक्तहरू बस्यो भने बल्ल भगवानको महत्त्व रहन्छ। त्यसैले यहाँको बस्ती यहाँबाट उठाउने होइन, यहाँको बस्तीलाई त अझै व्यवस्थित बनाउने, यहाँको बस्तीलाई त अझै भगवानको यो थानसँग सुहाउने गरिकन, शोभनीय बनाउने गरिकन योसँग जोड्ने हो। र यसको निम्ति अरू के पनि गर्नु पर्दैन। यहीँको बस्ती, यहीँको समुदायले वर्षौँदेखि जे अभ्यास गर्दै आएको छ, यहाँको संस्कार छ, पूजाआजा छ, गाजाबाजा छ, नृत्य छ, यहाँको यति धेरै कुरा छ, यति धेरै कुरा छ कि त्यसलाई मात्र संरक्षण गऱ्यौँ, जोगायौँ भने यसैले पाशुपत क्षेत्रको सौन्दर्य बढाउँछ, भगवान्लाई पनि यसैले खुसी बनाउँछ भन्ने अवधारणा हामीले बोक्यौँ।
ऐतिहासिक नगरी नवाली टोलमा रहेको नित्यनाथको भवन पुनर्निर्माण गर्नुको महत्त्वका बारेमा जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतले विभिन्न समयमा आएको विपदका कारण मौलिक ढाँचामा संस्कृति र परम्परालाई संरक्षण गर्ने गरी नै निर्माण गर्न लागि बताउनुभयो।
परापूर्वकालदेखि नै यहाँ रहेको भवन भगवानको नाममा भएको ठाउँ, त्यसलाई विभिन्न समयमा आएको विपत्तिहरूले चाहिँ यो नोक्सान पुर्याउने क्रममा 90 साल पछाडि यो भत्कियो। भत्किसके पछाडि तत्कालीन अवस्थामा राज्य पनि कमजोर, जनता पनि कमजोर, बनाउन सक्ने अवस्था त्यति रहेन। आज बिस्तारै केही केही एउटा एउटा खुड्किलो थप्दै थप्दै आउने क्रममा चाहिँ यो नित्यनाथ भवन पनि त्यही क्रमको एउटा आजको नयाँ एउटा इँटा थप्ने काम हामीले गर्न सक्यौँ जस्तो लाग्छ।
अध्यक्ष सङ्गतले मूर्त अमूर्त सम्पदाहरूको संरक्षण गर्दै फल्चा डबली मन्दिर निर्माण लगायत इनारहरूको समेत उत्खनन गर्ने कार्य गरिरहेको जानकारी दिनुभयो।
हामी यहाँको विभिन्न पार्टी पौवाहरू बनाउने कुराहरू निरन्तर अगाडि गइरहेका छौँ। यहाँको फल्चा जुन बनेको पनि छ, तिनवटा फल्चा बनिसकेका छ, तिनवटा फल्चा बन्ने क्रममा छ यही टोलमा भने यहाँ डबलीहरू बनिराखेका छ, इनारहरू उत्खनन हुने कामहरू हामीले गरिराखेका छौँ, मन्दिरहरू पुनर्निर्माण गर्ने कामहरू हामीले गरिराखेका छौँ भने यो सिफलदेखि जयबागेश्वरीसम्म विशेष गरी यो मान्यज्यूले पनि देख्नुभएको सपना, हामीले पनि देखेको सपना, यो सेतो ढोकादेखि जयबागेश्वरीसम्मको पहिलो फेजमा हामीले अगाडिको फसाद परिवर्तन गर्ने भन्ने कुरा, यसको जुन नक्साको काम सकिसकेको अवस्था छ, यसलाई अब एस्टिमेटको चरणमा हामी छौँ।
परम्परागत वाद्यवादन तथा गायन जस्ता विषयमा शिक्षा लिन पहिले नित्यनाथको पूजा गर्नुपर्ने प्रचलन रहेकाले यही मान्यता अनुसार बिहिबारको पूजालाई विशेष मान्ने गरिएको स्थानीयको भनाइ छ।
यो नित्यनाथ भवन मात्र होइन, यो नित्यनाथ मन्दिर पनि हो। यो प्रत्येक बिहिबारको दिनमा हामी बाजागाजा सिक्दा अथवा बाजा बजाउनेहरूले हामी पूजा गर्ने गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यसको सबभन्दा तल्लो फ्लोरमा चाहिँ नि सन्ध्या पुस्तकालय रहन्छ भने बिचमा भोज गर्ने ठाउँ रहन्छ र सबैभन्दा माथि चाहिँ नि अथवा बुइगल, नेवारी भाषामा बोल्ने हो भने बुइगलमा चाहिँ नि भगवान् नित्यनाथ बस्नुहुन्छ।
संस्कारलाई जोगाउने गरी पुनर्निर्माण गर्न लागि भवन 3 तलाको हुनेछ। भवनको पहिलो तलामा पुस्तकालय, दोस्रोमा सामाजिक कार्य, तेस्रोमा अर्थात् बुइगलमा नित्यनाथको मन्दिर स्थल रहनेछ। भवनको लागत 2,27,16,685 रुपैयाँ 5 पैसा रहेको छ। भवनको 2082 माघ 1 गते कार्य सम्पन्न गरिसक्नुपर्ने लक्ष्य रहेको छ।